दमक नगरपालिका 7 की 99 वर्षीय हर्कशिला राजवंशी पछिल्ला 10 वर्षदेखि हिँडडुल गर्न नसक्ने अवस्थामा हुनुहुन्छ। उहाँलाई नियमित औषधि सेवन गर्नुपर्ने अवस्था छ। उहाँको शरीर अशक्त भइसकेको छ। दमक 2 की 30 वर्षीय तारा लिम्बू सानैदेखि स्वास्थ्यमा समस्या झेल्दै आउनुभएको थियो। अहिले पूर्ण रूपमा अपाङ्गता हुनुभएको छ। यस्तै दमक 1 का भीम खड्का पनि 5 वर्षदेखि अरूकै सहारामा हिँडडुल गर्दै आउनुभएको छ। यी सबैजना दमक नगरपालिकाको सहयोगमा दिनचर्या कटाइरहनु भएको छ। मंगलबार दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाई सहितको टोली घर घरमै पुग्नुभयो।
आमा नमस्कार। गाह्रो छ?
यसो पकडेर यता राखिदिनुपर्छ होला आमालाई।
खोइ लु रेडी गर्नु त।
नगरपालिकाको महिला तथा बालबालिका शाखा र स्वास्थ्य शाखाको समेतको उपस्थितिमा पुग्नुभएकी उपप्रमुख भट्टराईले उहाँहरूको स्वास्थ्य अवस्था मात्र बुझ्नु भएन, उहाँहरूको सहायताका लागि सहायता सामग्री स्वरूप व्हिलचेयर पनि वितरण गर्नुभयो। सोही क्रममा स्वास्थ्य परीक्षणसहित व्हिलचेयर प्रदान गरिएको छ। सोही क्रममा दमक अस्पतालका मेडिकल अफिसर डाक्टर प्रदीप भट्टराईले ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षण समेत गर्नुभयो।
खानु न। 5 वर्ष भएको यस्तो भएको।
राजवंशी, खड्का र राई त उदाहरण मात्रै हुन्। दमक नगरपालिकामा रहेका 90 वर्षमाथिका ज्येष्ठ नागरिक र अपाङ्गता भएका नागरिकहरूको स्वास्थ्य उपचार र हेरचाहका लागि नगरपालिकाले विशेष पहल गर्दै आएको छ। दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाईले अपाङ्गताको शिक्षा, अपाङ्गता स्वास्थ्यका लागि स्थानीय सरकारको प्रत्याभूति दिलाउन, उनीहरूको जीवन सहज बनाउन विगत 2 वर्षदेखि सहयोग गर्दै आएको बताउनुभयो। यसैगरी ज्येष्ठ नागरिकका लागि औषधि उपचारका क्षेत्रमा पनि काम गर्दै आएको उहाँको धारणा छ।
हामीले दमक नगरपालिकाले अपाङ्गता पहिचान, अपाङ्गता परिचय पत्र वितरण, अपाङ्गता शिक्षा, अपाङ्गता चाहिँ का लागि अपाङ्गताका लागि चाहिँ उहाँहरूको औषध उपचार, उहाँहरूलाई अपाङ्गताका लागि सहयोग सामग्री वितरण थुप्रै कार्यक्रमहरू ल्याएका छौँ। र ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई जो चाहिँ जसले क वर्गको कार्ड पाउनुभएको छ र 90 वर्षभन्दा माथिको चाहिँ बुवा आमाहरूलाई चाहिँ स्थानीय सरकारले कम्तीमा आफ्नो सरकारको अनुभूति पनि दियौँ र 90 वर्षभन्दा माथिको चाहिँ पाको पुस्ता चाहिँ हिँड्न पनि नसक्ने, तपाईँहरूले देख्नुभयो सबै बेडमा उहाँहरूलाई उठाउन पनि गाह्रो होइन, परिवारले पनि निकै प्रयत्न गरिरहेको, समन्वय गरिरहेको देखियो र त्यसका लागि सरकारका तर्फबाट, स्थानीय सरकारका तर्फबाट समन्वय गरौँ, सहयोग गरौँ, उहाँहरूको स्वास्थ्य उपचार र उहाँहरूलाई सहजीकरण, समन्वय र उहाँहरूको जीवन सहज होस् जीवनयापनमा भनेर उहाँहरूलाई आवश्यकता अनुसारको सहयोग सामग्री वितरण कार्यक्रम हामीले निरन्तर विगतका 2 वर्षदेखि नै गर्दै आएका छौँ। त्यसले गर्दा हामीले तपाईँहरूले देख्नुभयो ज्येष्ठ नागरिकको उहाँहरूलाई के आवश्यकता छ होइन, लठी आवश्यकता छ कि व्हिलचेयर छ कि बेड आवश्यकता छ कि अब कस्तो खालको चाहिँ प्रविधि सहयोग गरिदिँदा उहाँहरूलाई सहज हुन्छ, त्यो पनि वितरण गर्ने र उहाँहरूलाई आवश्यकताका आधारमा उहाँहरूको औषध उपचार पनि गर्ने होइन। हामीले थुप्रै आँखाहरू अपरेसन गरेका छौँ, बुवाहरूको हात खुट्टाहरू अपरेसन गर्ने, हात खुट्टाहरू जोडिदिने होइन, ठुला ठुलाहरू अपरेसन गरिदिने, जसको चाहिँ उपचारपछि उहाँहरूको जीवन जिउनका लागि सहज होस् भन्ने उद्देश्यका साथ एउटा मानिसले उसको जन्म सँगसँगै उसले मर्यादित जीवन र व्यवस्थित जीवन जिउन पाउनुपर्छ। त्यसका लागि तल्लो तहको सरकारले चाहिँ मसँग मेरो अभिभावक सरकार छ भन्ने अनुभूति दिलाउनका लागि निरन्तर यो कार्यक्रम गरिरहेका छौँ। र मलाई पनि व्यक्तिगत रूपमा भन्नुहुन्छ भने पनि एज अ उपप्रमुख मलाई ठुला ठुला सडक बनाउनु सँगसँगै यी हेर्दा सामान्य देखे पनि यो यसले मानव जीवनलाई रूपान्तरित जीवन र सहज जीवन जिउनका लागि अत्यन्तै उपयोगी बनेकोमा मैले पनि एउटा आत्मसन्तुष्टि र सहयोग गरेको सरकारका तहबाट हामीले नेतृत्वले सहयोग गरेका छौँ भन्ने मैले पनि व्यक्तिगत रूपमा अनुभूति गरेको छु। यसले निरन्तरता पाउनु पनि पर्छ। तपाईँहरूले देख्नुभयो हामीले डायपर पनि वितरण गऱ्यौँ कि होइन, जो बाथरुम जान सक्नुहुन्न, उमेर भन्दा पनि बिरामी होइन, अहिले पछिल्लो समयमा अटिजमको तथ्याङ्क पनि बढेको छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ जसलाई जे आवश्यकता पर्छ त्यही सहयोग गर्नका लागि स्थानीय सरकार चाहिँ आम नागरिकको साथमा छ भनेर हामी लागेका छौँ र यी यस्ता कार्यक्रमलाई अत्यन्त महत्त्वपूर्ण कार्यक्रमहरू हुन् यिनी यो कार्यक्रमहरू र यसलाई निरन्तरता दिनुपर्छ।
दमक नगरपालिका अन्तर्गत दमक अस्पतालको सामाजिक उत्तरदायित्व अन्तर्गत ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिको स्वास्थ्य र सम्मानजनक जीवनयापनका लागि गरेको यो पहल एक उदाहरणीय कदम हो।